प्रश्न छ, अध्यात्मको आँखामा तनाव के हो? स्ट्रेस के हो अध्यात्मको आँखामा? अध्यात्मको दृष्टि विरलतम दृष्टि हो। मनुष्य हरेक प्रकारले जागेपछि, हरेक प्रकारले मनुष्यता जब प्रौढ हुन्छ, आफ्नो बुद्धिको सिमाना जब भेट्छ, आफ्नो हृदयको सिमाना जब भेट्छ, विचारको सिमाना, अन्तिम सिमाना जब भेट्छ, त्यहाँबाट अध्यात्म प्रारम्भ हुन्छ। त्यसकारणले अध्यात्मले हरेक विषयलाई आत्यन्तिक दृष्टि दिन्छ। अध्यात्मको दृष्टिमा ठिकसँग हेर्ने हो भने जीवनका हरेक विधा आफै पर्छन् त्यहाँ। मान्नुहोस् कि 1000 सिँढी चढेर म कुनै मन्दिरमा पुग्दैछु जहाँबाट मैले सबै देख्न सक्छु। यो भन्न सकिन्छ कि पहिलो या दोस्रो सिँढी राजनीति हो, तेस्रो या चौथो सिँढी विज्ञान हो, तर मलाई पुग्नु छ 1000 सिँढी। र त्यो 1000 सिँढीमा पुगिसकेपछि त्यो 1000 मध्ये दोस्रो, तेस्रो, चौथो, सयौँ, 200 सबै सामेल भइहाल्यो नि, त्यहीँ आइसक्यो। त्यसकारणले अध्यात्मले तनावलाई के भन्छ यसलाई राम्रोसँग बुझौँ। यो आत्यन्तिक हुनेछ, यो अल्टिमेट हुनेछ अङ्ग्रेजीमा भन्ने हो भने। तनाव के हो? हामी प्रत्येकभित्र दुईटा मन हुन्छन्, एउटा मन हुँदैन। प्रत्येकभित्र दुईटा मन जन्मिँदै लिएर आएको हुन्छ। सानोमा बाल्यावस्थामा एउटा ठुलो मन भनौँ अथवा मूल मन भनौँ, त्यो मूल मन नै सक्रिय हुन्छ भने जति उमेर बढ्दै गयो यति बाहिरबाट अर्को मन, सानो मन अथवा कृत्रिम मन सक्रिय हुन थाल्छ। उदाहरणलाई एउटा भर्खर जन्मेको बच्चालाई हामीले हेरौँ, उसको जीवनमा असम्भावना भन्ने केही पनि हुँदैन, उसमा आत्मविश्वासको कमी भन्ने केही पनि हुँदैन, उसमा खुसीको कमी भन्ने केही पनि हुँदैन, उसमा प्रेमको कमी भन्ने केही पनि हुँदैन। कुनै भर्खर जन्मेको बच्चाले प्रतिस्पर्धा गरेर देख्नु भएको छ? उसका आँखा हेर्नुहोस् त, प्रतिस्पर्धी महारोगीहरूका जस्ता आँखा हुन्छन् त्यो बच्चाका। त्यो हेर्नुहोस् त, त्यो अबोधतामा ईश्वरको दर्शन हुन्छ। जति पनि समस्याले मनुष्य आज पीडित छ, त्यो कुनै पनि समस्या त्यो बच्चाको आँखामा देखिँदैन। ठिकसँग हेरौँ त, बच्चाको आँखा हेरौँ, अनुहार हेरौँ, सुतेको हेरौँ, उठेको हेरौँ, ऊ रोएको हेरौँ न। कुनै पनि बच्चा रोएको संसारको सबैभन्दा राम्रो सङ्गीतज्ञले बजाएको सङ्गीतभन्दा पनि मिठो हुन्छ। कुनै पनि बच्चा रोएको, हाँसेको भनिरहेकै छैन, बच्चा हाँसेको त साक्षात् ईश्वरको सङ्गीत जस्तो हुन्छ। संसारका कुनै पनि सङ्गीतले भेट्दैन। तर बच्चा रोस् मात्रै, बच्चा कोल्टे फर्कियोस्, कुनै पनि गौतम बुद्ध कोल्टो फर्किएको भन्दा कम हुँदैन त्यो बच्चाको। किनभने यो बच्चा आफ्नो मूल मन, ठुलो मनमै छ। अब परिवारले, विद्यालयले, समाजले यसको मनलाई अपवित्र बनाउन सकिरहेकै छैन। एउटा मूल मन छ। बिस्तारै बिस्तारै त्यो मूल मनको केन्द्रबाट त्यो बच्चालाई हामी विमुख बनाउँदै जान्छौँ। त्यो बच्चा अरू कोही पनि होइन, हामी हो है, हामी आफै हो त्यो बच्चा। तर जतिसुकै विमुख बनाए पनि, जतिसुकै प्रदूषित बनाए पनि त्यो मूल मन मर्दैन, लुप्त भने हुन्छ। अङ्ग्रेजीमा भनौँ हिडन हुन्छ, डेड हुँदैन। त्यो मूल मन मर्न सक्ने कुनै सम्भावनै हुँदैन, किनभने त्यो मूल मन ईश्वर मन हो। त्यो मूल मन मौलिक मन हो, हामी सबैभित्र छ। अहिले पनि कसैसँग मेरो थोरै पनि मनमुटाव छ, वाद विवाद छ भने एउटा मनले के भनेर आउँछ, हुन्थ्यो न, मै जस्तो गल्ती गर्छ ऊ पनि, क्षमा गर्नुपर्छ भनेर एउटा भित्री मनले भनिरहेको हुन्छ कि हुँदैन? भित्री मनले। त्यो यसको अर्थ के हो? मेरो मूल मन मरेको छैन, कहिले मर्दै मर्दैन, कहिले मर्दैन, मर्ने सम्भावनै छैन। तर बिस्तारै के हुन्छ भने मूल मनको आवाज सानो हुँदै जान्छ र कृत्रिम मन जुन बन्यो बाहिरबाट, त्यो मनको आवाज ठुलो हुँदै जान्छ। अलि दिनपछि यो नयाँ मन जुन छ, कृत्रिम मन, बाहिरबाट बनाइएको मन, त्यो मन यति ठुलो हुन्छ कि मूल मनसँग त्यसको सम्पर्क हराउँछ। जति फरक हुन्छ मूल मन र अहिलेको मनको बिचमा, जति फरक छ त्यति नै तनाव हो। तनाव शब्दको अर्थ हुन्छ मूल मन र अहिलेको जुन मन मैले बनाएँ, मेरो जुन मन छ, यी दुईटा मनको बिचमा फरक मात्र यति हो तनाव। म जति मेरो मूल मनबाट उछिटिन्छु, एक्सेन्टेड हुन्छु, म अफ the centre हुन्छु, त्यति नै मेरो जीवनमा तनाव बढ्दै जान्छ। जति नै मेरो मूल मनमा म फर्किन्छु, त्यति नै मेरो जीवनमा तनाव कम हुँदै जान्छ। मूल मनमा फर्किए म भने तनाव शून्यतामा बाँच्दछु, तनाव मुक्तिमा बाँच्छु। अहिले पनि मैले हेरेँ कि मेरो मन कति चञ्चल छ, कति दुखी छ, कति पीडाले भरिएको छ, कति भविष्यका राम्रा नराम्रा कल्पनाहरू छन्। मैले हेरेँ त्यो भने जहाँ जहाँ मेरो मन दुखेको छ, त्यो दुखेको मन के हो? मूल मन र अहिलेको मनको फरक हो। जति टाढा आयो त्यति दुख्ने हो मेरो मन। त्यसकारणले तनाव मानव सृजित हो, तनाव कहिले पनि ईश्वर सृजित हुँदैन। मैले बडो दुःख गरी गरी कमाएको हो तनाव मेरो, बडो दुःख गरी गरी। जो व्यक्तिले भन्छ नि, हेर मेरो कति चित्त दुखिया छ, मेरो मनमा के के छ, तिमीलाई के छैन, के तिमीलाई के थाहा भन्छ भने तपाईँले पनि मनमा नै भन्नुहोला कि तिमी बेकारका कुरामा कति दुःख गरिरहेछौ, कति तिम्रो बुद्धिको कमी भएछ, कि तिमीलाई पनि के थाहा। फेरि कसैलाई भन्ने होइन, आफैलाई भन्ने हो। कसैलाई भन्न जानै पर्दैन, आफैलाई भन्ने हो। त्यसकारणले महर्षि पतञ्जलिले त आफ्नो मूलमा फर्किनुलाई साधनाको विधि बनाइदिनु भयो, प्रत्याहार। प्रत्याहार भनेको returning to the source, regression. त्यहाँ मनमा फर्क, तिमी मूल मनमा फर्के। त्यो मूल मनमा एकपटक म फर्किन जाने भने अब के हुन्छ? मेरा जीवनका निर्णयहरू त्यो अहिलेको नयाँ मन होइन, मूल मनबाट प्रभावित हुन थाल्छन्। मूल मनमा फर्किने विज्ञानलाई ध्यान भनिन्छ। ध्यान के हो? अहिलेको मनबाट सनै सनै मूल मनमा फर्किने विज्ञान हो। त्यो मूल मन कहाँ छ? म भित्रै छ। त्यसकारणले हेर्नुहोस्, त्यो मूल मन पनि हामीभित्र जिउँदै भएको हुनाले कुनै पनि व्यक्तिलाई छोडिदियो भने, जस्तो शौचालयमा व्यक्ति जब प्रवेश गर्छ नि एक्लै चुकुल लगाएर, त्यतिखेर उसको भिडियो हेर्ने हो बाहिर बसेर भने ऊ ठिक बच्चा जस्तै हुन्छ। तपाईँले हेर्नुहोस् त, ऐनाको अगाडि कसरी मुख बिगार्नुहुन्छ, कसरी मुख बनाउनुहुन्छ। भित्र व्यक्ति स्वतन्त्र भयो, अब ऊ कसैसँग प्रतिस्पर्धा गर्नु छैन, शौचालयमा एक्लै छ, त्यहाँ गीत पनि गाउँछ, त्यहाँ नाच्छ पनि व्यक्ति, त्यहाँ रुन्छ पनि, त्यहाँ हाँस्छ पनि। तर दुर्भाग्यको कुरा, त्यति राम्रो काम शौचालयमा गर्नु, मैले त देख्छु पूजा कोठा भन्दा पनि महत्त्वपूर्ण छन् हाम्रा शौचालयहरू। वास्तवमा कुरो त उल्टो भयो, पूजा कोठामा त हामी बडो झुटो अनुहार देखाउँछौँ, शौचालयमा मात्र हामी सक्कली हुन थाल्यौँ, पूजा कोठा त हाम्रो नक्कली भयो। वास्तवमा शौचालय मन्दिर बन्यो, मन्दिर शौचालय बन्यो। त्यहाँ म आफ्नो मूल भावमा फर्किन सक्छु, ओरिजिनल बन्न सक्छु। त्यही भएर जैन गुरुहरूकोमा कोही पनि गयो भने उनीहरूले के भन्छन्? तिम्रो आफ्नो मूल अनुहार पत्ता लगाएर आऊ भन्छन्। Find out your original face and come back. अब मनुष्यलाई सुखद कुरो के हो? सुखद समाचार के हो? सुसन्देश के हो? कि त्यो मूल मन मरेकै छैन, अहिले पनि बच्चा जस्तै हुन मन लाग्छ। त्यस कारणले त 90 वर्षको मान्छे पनि बच्चा जस्तै हरकत गर्न थाल्छ, त्यो मरेको छैन। बडो निष्फिक्री भएर बस्न मन गर्छ, आफूलाई कसैको काखमा सबै छोडिदिन मन गर्छ। कहीँ पनि त्यो बुद्धिको परिचय नै नदिने, बुद्धिको आवश्यकै छैन। बुद्धि त बिचमा बनेको त्यो कृत्रिम भाँडो हो। त्यो बुद्धिको कृत्रिम भाँडो फालेर आनन्दसँग बस्छ। हेर्नुहोस्, ध्यानको विकल्प मदिरा हो, ध्यानको विकल्प लोभ हो। लोभमा पनि व्यक्ति के गर्छ भने लोभको बलमा दौडियो भने त्यो नयाँ बुद्धिको बाटो, नयाँ मनको बाटोबाट अलिकति अलग हुन्छ। त्यस कारणले त त्यो लोभमा परेको केही आर्जन गर्छु, केही कमाउँछु भनेर दौडिरहेको व्यक्तिलाई रोक्न सकिँदैन। अर्को मदिरा हेर्नुहोस्, मदिरा या कुलत के हुन्? अध्यात्मको आँखामा हेरौँ। मदिरा या कुलत के हो? बुद्धि त मेरो नयाँ बनेको छ, मन त नयाँ बनेको छ, तर सिधै ध्यानबाट म पुरानो बुद्धिमा फर्किन सकिनँ, मूल बुद्धिमा, ओरिजिनल माइन्डमा फर्किन सकिनँ। त म के गर्छु? यहाँ छु, एउटा विकृत मनमा छु, मूल मनमा फर्किन सकिनँ, फर्किन ध्यान आउँदैन भने मैले के गरेँ भने यो नयाँ मन मलाई मन पराएको छैन, मदिरा खाएर यो बेहोस भइदिएँ भने यो मन ढल्यो। तर मदिरा खाएर बेहोस भएँ वा कुलतमा म गएर बेहोस भएँ भने यो मन त ढल्यो, यो मनमा म पुग्दिनँ। त्यसकारणले धर्मशास्त्रहरूले, अध्यात्मले मदिरा, लोभ वा यौनको अति प्यास, यसलाई पाप भने। के हो यो? एउटा विकल्प। ध्यान गर्ने भए त व्यक्ति सोझै यहाँ फर्किन्थ्यो नि, तर यहाँ फर्किन नसक्ने गरी यी कुरालाई प्रयोग गरेर त्यो नयाँ मनलाई बिस्तारै बिस्तारै ढाल्न खोजिरहेको छ, जुन कहिले पनि सम्भव हुँदैन। त्यसकारणले ध्यान दिनुहोला, जबसम्म हामी मनुष्यलाई ध्यान सिकाउँदैनौँ तबसम्म यहाँबाट मदिरालय पनि उठ्दैनन्, वेश्यालय पनि उठ्दैनन्, यहाँबाट कुलत जन्मिने कुलतालय पनि उठ्दैनन्। तिनको आवश्यकता भइ नै रहन्छ। यहाँबाट जुवाघर कहिल्यै खाली हुने छैनन्, कहिल्यै खाली हुने छैनन्, कहिल्यै पनि। मनुष्यले यो कुरोलाई जति छिटो हृदयङ्गम गर्न सक्यो उति फाइदा हुन्छ। अरू जम्मै समस्या, म जाउँ कुनै ठाउँमा, म पुनर्स्थापना केन्द्रमा जाउँ, महिना 2 महिना 4 महिनामा प्रयास गरौँ, 6 महिना प्रयास गरौँ, फेरि फर्क्यौँ, रिल्याप्स हुने, फेरि त्यो समस्यामा फर्किने सम्भावना 90% हुन्छ। तर ध्यानमा के हुन्छ? ध्यानमा यो मनलाई छोडेर व्यक्ति मूल मनमा फर्किने अवसर पाउँछ। त्यो विज्ञानै मूल मनमा फर्किने विज्ञान हो ध्यान। अब मूल मनमा फर्केपछि त बिल्कुल बालवत हुन्छ, त्यो व्यक्ति आकाश जस्तो उसको मन हुन्छ, असम्भावना केही पनि हुँदैन, सक्दिनँ भन्ने केही पनि हुँदैन, कसैसँग पनि घृणा शेष रहँदैन। वास्तवमा ऊ सारा ब्रह्माण्डसँग एक हुन्छ, जुनलाई हामी लय भन्छौँ। लय विज्ञानमा लयको अनुभूति गर्छ। लयको अनुभूति मेरो मनको घटना हो। त्यसकारणले मन एउटा मात्रै माइन्ड छैन। हामीले हेऱ्यौँ भने जहाँ जहाँ साधना हुन्छ त्यहाँ त्यहाँ माइन्ड शब्दलाई अङ्ग्रेजीमा दुई प्रकारले लेखिन्छ। एउटा स्मल लेटर एम भएको माइन्ड, अर्को क्यापिटल लेटर एम भएको माइन्ड। क्यापिटल लेटर एम भएको माइन्ड भनेको भित्रको मूल मन हो, स्मल लेटर एम भएको माइन्ड भनेको बाहिरको मन हो, कृत्रिम मन हो। मैले त्यो आफ्नो जीवनमा ओढेको मुखौटा हो त्यो। त्यस कारणले स्मल लेटर एममा बाँचिराख्ने भने जीवन आजको जस्तै भइरहन्छ। यो जीवनमा कुनै प्रगति हुने छैन, कुनै प्रगति कहिल्यै पनि हुने छैन, त्यो नियम नै होइन। क्यापिटल लेटर एममा जाउँ, यी दुःख केही पनि शेष रहने छैनन्, फेरि कुनै पनि शेष रहने छैन। त्यसकारणले तनाव हेर्नुहोस् आज कति ठुलो समस्या छ अमेरिकाले मात्रै। आज बिहान म हेर्दै थिएँ कि हरेक वर्ष अमेरिकामा कार्यालयमा काम गर्ने कर्मचारीहरूको तनाव व्यवस्थापन गर्न मात्रै हाम्रो देशको 45 वर्षको बजेट बराबर खर्च गरिन्छ हरेक वर्ष। अब यो के हो? यो शुद्ध व्यय हो, यो लगानी होइन। किनभने मूलमा लगानी गरे पो लगानी हुन्छ त, यसको कुनै अर्थै छैन। भोलि फेरि त्यति नै तनावले मान्छे भरिन्छ।
त्यसकारणले मनोविज्ञानले कहिले पनि तनावलाई शान्त पार्न सकेन, सक्दा पनि सक्दैन। क्षणिक सान्त्वना मात्रै हो। तिमी अब्बल दर्जाको त भएनौ र पनि धेरै चित्त दुखाउन मन थिएन, सान्त्वना पुरस्कार लिएर जाऊ भने जस्तै हो। सारा मनोविज्ञान सान्त्वना पुरस्कार हुन्। कहिले पनि त्यो क्षेत्रमा हाम फाल्न सक्दैनन् मनोविज्ञान जुन क्षेत्रमा अध्यात्म छ। र पनि यदि 1000 सिँढी भएको मन्दिरमा जाने हो भने मनोविज्ञान कमसेकम सयौँ सिँढी चाहिँ हो, सयौँ सिँढी चाहिँ हो। मनोविज्ञान धेरै अगाडि छ, तर जतिसुकै अगाडि होस् त्यो मन स्मल लेटर एम नै अध्ययन गरिरहन्छ। मनोविज्ञानले कहिले पनि क्यापिटल लेटर एम अध्ययन गर्नै पाउँदैन, किनभने त्यो क्यापिटल लेटर एम अध्ययन गर्न आफैभित्रको खाली ठाउँमा छिर्नुपर्छ, आफ्नै मूल मनमा छिर्नुपर्छ। अरू अरूको मन अध्ययन गरेर कहिले पनि पुगिँदैन, कहिले पनि पुगिँदैन। त्यस कारणले यहाँलाई यो सुन्दा आश्चर्य लाग्ला कि संसारमा कुनै पेसामा सबैभन्दा बढी आत्महत्या हुन्छ भने त्यो हो मनोवैज्ञानिकहरूको पेसा। त्यहाँ सबभन्दा बढी मनोवैज्ञानिकहरू आत्महत्या गर्छन्, किनभने देख्छन् कि मैले सयौँलाई त नयाँ मन दिने प्रयास गरेँ, मेरै मन पुरानो छ, मेरै झगडा भइरहेको छ, मेरै टन्टा भइरहेको छ, मेरै जीवनमा द्वन्द्व छ, मेरै जीवनमा तनाव छ, विवाद छ, त मैले मेरो जीवनको समाधान त गर्न जानेकै छैन। अब अरूको जीवनको समाधान गर्दा खोज्दा खोज्दै अलि दिनमा आफ्नो पाखण्ड सिधै देखिन थाल्छ। त मनोवैज्ञानिकले जति राम्रोसँग आफ्नो जीवनको पाखण्ड देख्छ त्यति साधारण मान्छेले कहिले देख्न सक्दैन। त्यस कारणले आत्महत्या गरे नै पनि त्यो व्यक्ति सौभाग्यशाली हो। आत्महत्यालाई धेरै ठुलो समस्या म मान्दिनँ, किनभने फेरि आइहाल्नु छ यहाँ, के ठुलो समस्या भयो, आज गयो भोलि आयो, के ठुलो कुरो भएर, के समस्याको विषय नै होइन। अब यदि हामीले मनुष्यतासँग प्रेम गर्छौँ, यदि हाम्रो हृदयमा अलिकति पनि प्रेम छ र अलिकति पनि बुद्धि छ भने ध्यान सिक्नु र ध्यान सिकाउनुको विकल्पै छैन, कुनै विकल्प छैन। खोज्नुहोस्, हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अध्ययन गर्नुहोस्, संसारभरि हेर्नुहोस्, कुनै विकल्प छैन। किनभने जति पनि विधिहरू स्मल लेटर एमबाट क्यापिटल लेटर एममा पुग्ने बने ती जम्मैलाई ध्यान भनिन्छ। जति पनि विधिहरू बने, चाहे भगवान् कृष्णले बनाउनु भएको होस्, चाहे भगवान् शिवले, चाहे भगवान् बुद्धले, चाहे ईसा मसीहले, चाहे भगवान् हजरत मोहम्मदले बनाउनु भएको होस्, या खप्तर बाबाले बनाउनु भएको होस्, या जीवन विज्ञानका जति पनि विधिहरू छन्, यी जम्मै विधि स्मल लेटर एमबाट क्यापिटल लेटर एममा जाने विधिहरू हुन्। बिना कुनै खर्च, बिना कुनै समयको व्यय, बिना कुनै औषधि उपचार, सिधा सिधा मूलमा फर्किने विधि हो ध्यान। अरू जम्मै कुरा आज चाहे हामी यति धेरै औषधि उपचारको विज्ञान भनौँ, मनोविज्ञान भनौँ, वा त्यस्तै यसका विकल्प ध्यानको विकल्पमा को रूपमा जन्मेका जुवा तास भनौँ, ध्यानको विकल्पको रूपमा जन्मेका कुलत भनौँ, यी जम्मै कुराहरूको सिमाना छ। यिनले एउटा बिन्दुभन्दा पर लैजान सक्दैनन्। हामीलाई मानवतासँग, मनुष्यतासँग वास्तवमै प्रेम छ, नक्कली होइन, वास्तवमै हृदय दुखेको छ, वास्तवमै तपाईँ पीडित हुनुहुन्छ भने त्यो पीडालाई वैराग्य भनिन्छ। वास्तवमै पीडित हुनुहुन्छ भने वैराग्य त सौभाग्य हो, जीवनको परम सौभाग्य हो त्यो। वास्तवमै तपाईँ दुखी हुनुहुन्छ, दुखी त हरेक व्यक्ति छ, तर बोध गर्न जान्दैन बिचरा। यति सम्पत्ति छ के खान दुखी हुनु पर्यो भन्छ, यति आयु त बाँकी नै छ के खान दुखी हुनु पर्यो भन्छ, यति साथी छन् के खान दुखी हुनु पर्यो भन्छ। आफैलाई दिएको सान्त्वना पुरस्कार हो, नक्कली कुरा। वास्तवमै मृत्युले त वैराग्यमा पुर्याउँछ पुर्याउँछ, मृत्युभन्दा पहिले नै बार बार मर्न कोही सक्छ यदि भने यो व्यक्तिले जीवनको गहिराई अनुभव गर्न सक्छ। र त्यो गहिराई देख्यो एकपटक भने उसले के देख्छ भने यो गहिराईलाई, यो जुन खाल्डो छ जीवनको, अन्धकारले भरिएको खाल्डो, फेरि प्रकाशित खाल्डो होइन, उज्यालो खाल्डो होइन, बडो अन्धकारले भरिएको, जुनको फेदै छैन, पिँध नै छैन, त्यस्तो खाल्डो छ। त्यति दुःखको महासागरमा व्यक्ति खस्न सक्छ। त्यहाँ खस्यो वास्तवमै भने र त्यसलाई बोध गर्यो भने त्यो व्यक्तिले बल्ल पहिलोपटक ध्यानको अर्थ बुझ्छ, पहिलोपटक बुझ्छ र अब ध्यान गर्न थाल्छ। त्यसकारणले ध्यान ठिकसँग नफैलिकन जुवाघर बन्द हुने छैनन्।
किनभने जुवाले त ध्यानको विकल्पको काम गरिरहेको छ। आजको मान्छे जुवाघर नभए विक्षिप्त हुन्थ्यो, पागलखाना बढी बनाउनु पर्थ्यो। वेश्यालय, जुवाघर, मदिरालय नहुने भने पागलखाना बढी हुन्थ्यो आजको मान्छे जस्तो छ। यदि यी सबै कुरालाई बन्द गर्नु छ र पृथ्वीलाई पागलखाना बनाउनु छैन, पृथ्वीलाई वास्तवमै स्वर्ग जस्तै बनाउनु छ, वैकुण्ठ यहाँ उतार्नु छ भने हामीले ध्यानको अभियान प्रारम्भ गर्नै पर्छ। हामीले भनेको हामीमध्ये कसैले आज हाम्रो बुद्धि पुग्यो भने ठिक छ, हामी गरौँ न, पुगेन भने 100 वर्षपछि कसैको पुग्ला, 1000 वर्षपछि पुग्ला, लाख वर्षपछि पुग्ला, कुनै न कुनै दिन त पुग्ला। त्यति बुद्धि त कुनै दिन जन्मेला मनुष्यको जीवनमा कि जीवनको मूल समस्यालाई जस्ताको तस्तै इलाज गर्न थालोस्, फाटेको लुगा 100 ठाउँ टालेर नलगाओस्, बरु अलिकति नग्न रहन राजी होस् व्यक्ति। ठिक छ, यो दुःख छ, यो दुःखलाई मलाई भोग्न देऊ। सुखले त जगाएन जगाएन मलाई मत्यायो, दुःखले पो मलाई काम लाग्ने बनाउँछ कि, जीवनको गहिराई अनुभव गर्न सक्छु कि, जीवनको मिठास पो अनुभव गर्न सक्छु कि। यहाँ गएर व्यक्तिले बल्ल बोध गर्न सक्नेछ, यहाँ गएर व्यक्तिले बल्ल बुझ्न सक्नेछ। त्यसकारणले हामीसँग कुनै विकल्प छैन। अब तपाईँले बुझ्न सक्नुहुन्छ, कुनै भगवान बुद्धले पुनर्स्थापना केन्द्र किन खोलेनन् होला, जुवाघर किन खोलेनन् होला, कुनै वेश्यालय किन सञ्चालन गरेन होला? वेश्यालयमा पनि मनोरञ्जन त हुन्थ्यो होला। जुवाघर खोलेको भए पनि भगवान बुद्धले धेरैलाई खुसी त बनाउन सक्थे होला। कुनै भगवान कृष्णले मनोवैज्ञानिक परामर्श केन्द्र किन खोलेनन् होला? यी जम्मैले मन्दिरमा किन जोड दिए होला? यी जम्मैले ध्यान कक्षमा किन जोड दिए होला? ध्यान केन्द्रमा किन जोड दिए होला यिनले? किनभने यी यस्ता व्यक्तिको नाम हो जसले आफ्नो जीवनमा सान्त्वना पाउन र सान्त्वना दिन छोडिसके, जसले जीवनमा ठग्ने काम छोडिसके, आफूलाई ठग्न र अरूलाई ठग्न जसले छाडे, त्यो ठगीको दुनियाँबाट जो बाहिर निस्के उनीहरूले सिधा काम गर्न थाले प्रत्यक्ष। समय लाग्छ, आज ध्यान गर्न बस्नुभयो, भोलिपल्ट तपाईँलाई ठिक हुने होइन, कुनै एन्टिबायोटिक होइन ध्यान। तर ध्यान बाहेक अरू औषधि पनि त छैन, के गर्नुहुन्छ? आज जतिसुकै खानुहोस् औषधि, अरू जेसुकै गर्नु, जतिसुकै मनोरञ्जन स्थल बनाऊ, हामी क्रीडा स्थल बनाऊ, पार्क बनाऊ, हामी बडो नयाँ नयाँ कुराहरू बनाऊ, रङ्गशाला इत्यादि बनाऊ, जाउँ, दौड्यौँ, उफ्रियौँ, कराउँ, जेसुकै गरौँ, तर यी जम्मै ठाउँमा पुग्दा पुग्दै एउटा ध्यानको मन्दिरमा पुग्न बिर्सेँ भने मैले महत्त्वपूर्ण कुरा केही पनि गर्दैन। एकदमै राम्रो म समयलाई सिद्ध्याउँछु, टाइम पास चाहिँ हो नि सबै, अत्यन्तै राम्रो टाइम पास हुन्। टाइम पासभन्दा बाहेक यिनीहरू केही पनि होइनन्। अध्यात्म मूल औषधि हो, अध्यात्म सर्वौषधि हो, अध्यात्म मूल विज्ञान हो, अध्यात्म मूल उपचार हो, अध्यात्म मूल दर्शन हो, अध्यात्म मूल ज्ञान हो। र त्यो मूल ज्ञान अरू केही पनि होइन, आफैतिर फर्किने मूल बाटो हो, आफ्नै जीवनको अनन्त खुसियालीतिर फर्किने मूल बाटो हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।